3, 4 भन्छौँ, एकै साथमा हामी सबैले यो पढ्नेछौँ है त। 1 2 3 4। प्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएका हुन्छ।
किनारमा
गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ बाबा, यसरी यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुभएको छ। हामी प्रार्थना गर्छौँ तपाईँले अभिषेक गर्नुहोस्, हामी सुनाउने सुन्ने दुवैमाथि तपाईँको कृपा, तपाईँको अनुग्रह र तपाईँको प्रभु छुवाई प्रभु हामी माथि दिनुहोस्। र यसरी त्यो वचनद्वारा तपाईँले हामीलाई आशिषित गराउनुहोस्, यही नै बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। ल, अब हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। परिचयमा जाँदाखेरि यो यर्मियाले एउटा विश्वास, एउटा भरोसाको बारेमा के तपाईँ र मेरो जीवनमा जब जिउनको लागि, सेवा गर्नको लागि हाम्रो जीवनमा धेरै किसिमका अभाव, खाँचो, जीवनका हरेक रहनसहन, बोली चाली, हिँडाइ, यात्रादेखि लिएर हरेक कुरामा आफ्नो पारिवारिक परिस्थितिहरूमा जिउनको लागि हामीलाई परमेश्वरमाथि भरोसा चाहिन्छ। हालेलुया। हामी कतिचोटि भन्छौँ, ए यसरी यसरी भनेको छ नि, ओ त्यहाँ हुन्छ अरे नि भनेर हामी भन्छौँ, तर वास्तवमा के त हाम्रो भरोसा, हाम्रो विश्वास चाहिँ कता कता तर्केर गएको हुन्छ। हरेक कुरामा विश्वास चाहिन्छ, होइन? मुक्ति पाउनको लागि विश्वास चाहिन्छ। हालेलुया। जब हामी विश्वास गर्दैनौँ, सुरुको विश्वासलाई अन्तसम्म बचाइराख्नुपर्छ। अनि जिउनको लागि एउटा आधार चाहिँ परमेश्वरमाथिको विश्वास हो, परमेश्वरमाथिको भरोसा हो। त्यसकारण यहाँ यर्मियाले यहाँ यस्तो भनेको छ कि होइन, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। तर बाइबलमै मानिसमाथि हो, मानिस एउटा के त परमेश्वरकै स्वरूपमा बनिएको प्राणी हो, परमेश्वरकै स्वरूपमा छ। फेरि बाइबलले के भन्छ त, मानिसमाथि श्रापित होस् त्यो मानिसमाथि भरोसा राख्ने मानिस। अब हेर्दै जानुहोस् त, तपाईँ र मैले कतिचोटि मानिसमाथि पुरै रूपमा परमेश्वरभन्दा पनि मानिसैमाथि तपाईँले भरोसा गर्नुहुन्छ भने त्यो मान्छेलाई भनेको श्रापित होस् त्यो मानिस। बाइबलले नै मानिसको रूप रङ्ग कस्तो हुन्छ भनेर बाइबलले के त प्रश्न बताएको छ। प्रिय, मानिस यति कमजोर हुन्छ, यति छली हुन्छ, यति स्वार्थी हुन्छ। जब उहाँ हेर्नुहोस् त, जब उसको विश्वासको आधार कमजोर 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 बन्दै जान्छ, जब उसले कुनै भौतिक कुरामाथि विश्वास गर्न थाल्छ, जब उसले कुनै पनि मानिसहरूमाथि एउटा स्वार्थी विचारले जब उसले के त भरोसा गर्दै जान्छ, त्यो मानिसलाई भनेको छ श्रापित त्यो मानिस। हालेलुया। त्यसकारण परमेश्वर के त सारा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वगुणी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सबै ज्ञानले भरेको परमेश्वर हुनुहुन्छ। उहाँ अन्धाको आँखा खोल्ने परमेश्वर हुनुहुन्छ, बहिरोलाई सुन्न सक्ने बनाउने परमेश्वर हुनुहुन्छ, मरेकोलाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ। हो, त्यो मानिसमाथि भरोसा गर्नुपर्ने ठाउँमा तर उसले के त जब उसको आफ्नो विश्वास गिर्दै गिर्दै कमजोर बन्दै जान्छ अनि भौतिक कुरामाथि, आफ्नै ज्ञान बुद्धिमाथि होइन ऊ भरोसा गर्दै अगाडि बढ्दै जान्छ। त्यो मानिसलाई भन्छ श्रापित छ त्यो मानिस। हालेलुया। अब यहाँ तपाईँ र मैले यसो हेऱ्यो भने यशैयाको कसैले पढ्नुहोस् त, यशैया 2:22 के भनेको छ? यशैया 2:22 पदमा के भनेको छ त त्यहाँ?
अलि पढिदिनुहोस् जोडले, ल त पढिदिनुहोस् त।
नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, तिमीहरू केशको मूल नै केश हो।
नाकको प्वालमा सास हुने मानिसको भरोसा नगर। हालेलुया। त्यो मानिस बिलाइहाल्छ, सास निस्केर जान्छ, त्यो मानिस मुढो हुन्छ, मानिस धुलो हुन्छ, मानिस एउटा माटो हुन्छ। अर्को यर्मियाको तपाईँले 17:9 पद पढ्नुहोस् त कसैले। यर्मिया 17:9 पद पढ्नुहोस् त कसैले।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
हालेलुया। हेर्नुहोस् त, सबैभन्दा छली चाहिँ के त मानिस हो। पशु पन्छी चरा चुरुङ्गी वन पशुहरू पाल्तु पशुहरू के त उनीहरू आफ्नो ठाउँमा छन्, उनीहरू के त त्यहाँबाट के त उनी स्वार्थी बन्न सक्दैन। तर हेर्नुहोस् त, मानिस चाहिँ यति छली हुन्छ, यति स्वार्थी हुन्छ कि त्योभन्दा छली र स्वार्थीहरू हुँदैनन्। प्रिय, जब मानिसको बीच विश्वास कमजोर फितलो हुँदै जान्छ नि, उसले भौतिक कुरामाथि विश्वास गर्न थाल्छ, धन सम्पत्तिमाथि विश्वास गर्न थाल्छ, ती भौतिक कुराहरू जग्गा जमिन हिरा मोती लुगा लाउने लुगाहरूमाथि विश्वास गर्न थाल्छ, अनि एउटा राम्रो अलि हुने खाने मानिसमाथि भरोसा गर्न थाल्छ। अनि त्यो मानिस के त उसको फितलो विश्वास, कमजोर विश्वास, परमेश्वर भन्दा बहुत थिर कुरामाथि उसले विश्वास गर्न थाल्छ। अनि ऊ के त त्यहाँ भनेको छ श्रापित थियो त्यो मानिस। आज तपाईँ र म हामी एउटा सेवा गर्नको लागि यस ठाउँमा छौँ प्रिय। हामी केही कुरा सिकेर अरूलाई सिकाउनको लागि, हालेलुया, केही कुरा सिकेर हाम्रो विश्वासलाई एउटा निश्चयतामा बलियो बनाउनको लागि तपाईँ र म आएका छौँ। कतिचोटि फलानाले गर्छ कि, फलानाले दिन्छ कि, फलाना यस्तो गर्यो भने पछि लाग्यो भने केही पाइन्छ कि। श्रापित छ त्यो मानिस जसले परमप्रभुमाथि भरोसा गर्छ, विश्वास गर्छ, त्यो मानिस कहिले पनि टल्दैन। हालेलुया। त्यो मानिस अति बलियो, अति साहसिलो हुन्छ प्रिय। तपाईँले मेरो जीवनमा धेरै कुरा यस्ता चुनौतीहरू आउँछन्। जब सेवकाईको जब त्यो बीच भागमा पुग्दा नपुग्दा, जब तपाईँले ठुलो योजना गर्नुभएको हुन्छ, जब त्यो योजना जब तपाईँको पुरा हुँदैन, कता कता फितलो भएर जान्छ, कता कता निराश हुन्छ, कता कता तपाईँ र म यति कमजोर र शिथिल बन्छ, के सेवा गर्नु र के सेवा गर्नु? हेर्नुहोस् त, सबै कुरा यता आयो यता आएर भयो भने त मजासँग सेवा गर्न सजिलो हुन्छ। जब सबै कुराबाट तपाईँ र म कमजोर बन्दै जान्छौँ नि, तपाईँ मेरो विश्वास फितलो हुँदै जान्छ, त्यतिखेर तपाईँ र मलाई यति निराश आउँछ, यति हतोत्साहित हुन्छ, हे त्यति म त अब सेवा गर्दिनँ। प्रियजन, आज तपाईँ र मेरो जीवनमा हरेक कुरामा तपाईँलाई जुन परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ, सानो ठुलो मण्डली तपाईँलाई एउटा जुन एउटा गोठालोको परमेश्वरले राख्नुभएको छ, तपाईँ त्यो कुरा सम्हाल्दै जानुहोस्, सम्हाल्दै जानुहोस्। परमेश्वरले तपाईँलाई कहिल्यै पनि नाङ्गै पनि राख्नुहुन्न, भोकै पनि राख्नुहुन्न। परमेश्वरले तपाईँले मागेको भन्दा बढ्ता दिनुहुन्छ। हालेलुया। विश्वास, भरोसा हेर्नुहोस् न, यदि भरोसा तपाईँ र मेरो जीवनमा, त्यसो तपाईँ र म यदि मान्छेको पछि लागेर आएका छौँ भने त्यो मान्छेले तपाईँ र मलाई मुन्टो फर्काइदिन्छ के। एउटा गीत छ नि के, हामी खोज्छौँ मानिसको सहारा, त्यो मानिसले लगाइदिन्छ किनारा। आफैले आफैलाई हेरौँ, प्रभु छोडी अरूलाई नहेरौँ। हालेलुया। त्यो तपाईँ मेरो विश्वास चाहिँ त्यो मानिसमाथि हुनु हुँदैन, त्यो परमेश्वरमाथि हुनुपर्छ प्रिय। त्यो मानिसले जब तपाईँलाई एक दिन के त जब त्यो पनि मानिस एउटा कमजोर हुन्छ हो, तपाईँलाई पाखा लगाइदिन्छ, मुन्टो बटारिदिन्छ, अनि तपाईँ निराश हुनुहुन्छ। त्यो मानिस मर्छ, माटोमा मिलाइहाल्छ, तपाईँको विश्वास पनि त्यही गएर टुङ्गिन्छ। त्यसले नाकको प्वालमा सास हुने मानिसको भरोसा नगर। मानिस छली हुन्छ, मानिस जस्तो छली र दुष्टहरू कोही हुँदैन प्रिय। किनभने मानिसलाई परमेश्वर असल र खराब छुट्याउन सकिदिनु भएको छ, मानिसलाई त्यो बुद्धि दिनुभएको छ परमेश्वरले। मानिस स्वार्थमा चुर्लुम्म डुब्न सक्छ। त्यस कारणले त्यो मानिसलाई भन्छ श्रापित मानिस, श्रापित मानिस। त्यसैले आज तपाईँ र मेरो जीवनमा धेरै कुराहरू यस्तो 6 पदले तपाईँ र मलाई हेऱ्यो भने हेर्नुहोस् त, 5 र 6 पदमा भनेको त्यही नै हो। हो, परमप्रभु येशू भन्नुहुन्छ, श्रापित छ त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परम प्रभुतिर तर्किएको छ, त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिमा सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। हालेलुया। श्रापित मानिस त्यो अवस्थामा पुग्छ प्रियजन हो, त्यो अवस्थामा पुग्छ। त्यसकारण आज तपाईँ र म परमेश्वरको भरोसा गरेका छौँ या त मानिसको भरोसा गरेका छौँ? त्यो मानिसले केही भन्देला, त्यो मानिसले केही गरिदेला, त्यो मानिसले केही सहायता गरिदेला, परमेश्वर भन्दा पनि त्यो कुरामा तपाईँ म दौडिरहेका छौँ भने तपाईँ र मेरो सेवकाई कहाँ गएर टुङ्गिन्छ थाहा छैन। तर जब तपाईँले त्यो मानिसभन्दा परमेश्वरमाथि तपाईँले भरोसा गर्दै आउनुभएको छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले यो समस्या समाधान गर्नुहुन्छ भने जो हृदय लिएर त्यो भरोसाले तपाईँ आउनुभएको छ भने तपाईँको सेवकाई बिस्तारै बिस्तारै त्यो मानिसले किनारा लगाइदिएला, तर्क परमेश्वरले अर्को मानिस जुटाउनुहुन्छ।
Amen.
हालेलुया। अर्को मानिस जुटाउनुहुन्छ प्रिय। त्यसकारण तपाईँले याद गर्नुहोस्, आफैले आफैलाई हेरौँ, प्रभु छोडी अरूलाई नहेरौँ। प्रभु तपाईँ र मेरो भरोसा चाहिँ त्यो परमेश्वरमा हुनुपर्छ। मानिसले एकछिन माया गर्ला, मानिसले तपाईँलाई अलिकति चिल्लो रोटी खानिदेला तपाईँलाई, हो, अलिकति प्रलोभन पनि देला, तर भोलि तपाईँ अलिकति कमजोर बन्नु भइसकेपछि त्यो मानिसले के त किनारा लगाइदिन्छ। त्यसकारण हाम्रो भरोसा, हामी सेवा गर्नेहरूको भरोसा भनेको परमेश्वरमाथि, हामी जुन आधारमा जिउँदै आएका छौँ, जुन सुरुको आधार हाम्रो त्यो थियो, त्यही आधारमा तपाईँ बढ्दै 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 गएर परमेश्वरले, मैले भने परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले सबै समस्यामाथि समाधान गर्नुहुन्छ। यस्तो प्रकारले जब तपाईँ अगाडि बढ्नुभयो भने हेर्नुहोस् त, तपाईँ सफलताको श्रेणीमा अवश्य पनि पुग्नुहुन्छ। त्यसकारण यहाँ तपाईँ र मैले यहाँ हेर्नुहोस् त, भजन सङ्ग्रहको 108 को 2 पदमा 12 पदमा तपाईँले हेर्नुभयो भने यसरी बताएको छ। भजन सङ्ग्रह 108 को 12 पदमा, शत्रुहरूको विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थ हुन्छ। हालेलुया। दाउदले प्रार्थना गर्छन्, हे परमेश्वर, हो मानिसको सहायता व्यर्थ हुन्छ प्रभु, तर परमेश्वरमाथिको जस्तै तपाईँलाई वचन भनेको छ नि, तिमीहरूको शत्रु एक बाटोबाट आउनेछ, सात बाटोबाट भागेर जानेछ। यदि तपाईँ र मैले त्यो मानिसमाथि होइन, त्यो परमेश्वरमाथि भरोसा गरेका छौँ भने, हो परमेश्वरले हेर्नुहोस् त धेरै अचम्म अचम्म कामहरू देख्छौँ। दोस्रो इतिहासको 20 अध्यायमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, एउटा राजालाई यति साह्रो नराम्रो खबर आउँछ, ल है अब त्यहाँ चाहिँ के त अब शत्रुहरूले तँलाई आक्रमण गर्न आइसकेका छन्, अब धेरै थोरै मात्र ग्याप छ है, अब तँलाई आक्रमण गरेर के त एउटा सबै बिली बाहर पार्न आएका छन् भनेर सुन्ने बित्तिकै उसले हात हतियार पनि लाग्दैन, घोडाहरूमाथि पनि भरोसा गर्दैन। उसले के गर्छ? उपवास प्रार्थना गर्छ, हे परमेश्वर, पहिला सबैभन्दा पहिला उपवास प्रार्थना गर्छ। उसले कसलाई माथि भरोसा गर्छ? परमेश्वरलाई। शत्रु आइसक्यो, अब त हात हतियार खोज्न जानुपर्ने, खानेकुराको खोज्न जानुपर्ने, वीर वीर योद्धाहरू सेनाहरू तयार पार्नुपर्ने थियो नि, होइन र? यति हुने हो नि। तर उसले के त मतलब गर्दैन, उसले के गर्छ? परमेश्वरमाथि भरोसा गर्छ, सबै भारदारलाई बोलाउँछ, उपवास प्रार्थना गर्छ। हेर्नुहोस् त, शत्रु नजिक आइसकेको छ, उसको भरोसा कहाँ थियो? परमेश्वरमाथि। उसले उपवास प्रार्थना गर्छ। हेर्नुहोस् त, सबैलाई उर्दी जारी गर्छ, ल सबैले अब उपवास प्रार्थना गर्नु, परमेश्वरको अगुवाई खोजो पहिला। हालेलुया। लड्न जानी नजानी अब पहिला परमेश्वरको अगुवाई खोजो भनेर सबैलाई उपवास प्रार्थना गर्न लगाउँछ। हेर्नुहोस् त, उपवास प्रार्थना बसी बसी एउटा अगमवक्ताले बोल्छ, नडरा, त्यो सेनाहरूमाथि, तेरो शत्रुमाथि नडरा, त्यो लडाइँ म लड्नेछु। हालेलुया। तिमीहरू जा, ताती भएर जा, प्रभुको प्रशंसा गर, आराधना गर, हात हतियार केही पनि नबोक। अन्तमा हेर्नुहोस् त, जब उनीहरू आम्ने सामने हुन्छ, हेर्नुहोस् त, एकले अर्कालाई आफैले आफैलाई के त तरबारले काटेर उनीहरू आफै मर्छन्, उनीहरूले छुनु पनि पर्दैन, उनीहरू प्रभुको प्रशंसा गरेर गइरहेका हुन्छन्। प्रियजन, आज तपाईँ र मैले मानिसमाथि जब भरोसा गरेको नि मानिसको त्यो भरोसा व्यर्थ हुन्छ, तर परमेश्वरको भरोसा हेर्नुहोस् त, परमेश्वरले ती शत्रुमाथि उहाँले विजय दिनुहुन्छ।
Amen.
ए लास्ट त सबै बारी खेतबारी पनि गरेर सोत्तर पारेर उनीहरूले उनीहरूलाई नै काटेर मारेर आउँछन्, उनीहरूले छुनु पर्दैन। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि विभिन्न किसिमका आपद विपद कठिनाइ यस्ता कुरा आउँछन्, जुन कुरा तपाईँ र मैले सहन गाह्रो हुन्छ, कसरी हामीलाई डाह हुन्छ, छटपटी हुन्छ, के गर्ने होला। तर परमेश्वर तपाईँ र मेरो साथ हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि हुन सक्दैन। हालेलुया। हो त्यो भरोसा, त्यो विश्वास हाम्रो अघिका ती राजाहरूले, अघिका ती अगमवक्ताहरूले जो परमेश्वरमाथि भरोसा गरे उनीहरू विजय भए। हालेलुया। जसले मानिसमाथि भरोसा गरे, अगमवक्तामाथि भरोसा गरे, विभिन्न होइन ती झुटा अगममाथि विश्वास गरे, उनीहरू नष्ट भए, नाश भए। उनीहरूको के त त्यो कुनै किसिमको नाम त्यहाँ हामी देख्दैनौँ। त्यस कारणले श्रापित छ त्यो मानिस जसले मानिसमाथि भरोसा गर्दछ। अनि यहाँ भन्न खोजेको त्यही हो, मानिसको सहायता त व्यर्थ हुन्छ। हालेलुया। हामीलाई परमेश्वरको सहायता चाहिएको छ। यदि परमेश्वरमाथिको भरोसा र विश्वास छ भने तपाईँ र मैले के त त्यो परमेश्वरले त्यो मानिसको हृदयमा बोल्नुहुन्छ। हालेलुया। कसलाई सहायता दिनुपर्ने हो, कसलाई गर्नुपर्ने हो, परमेश्वर त्यो मानिसको हृदयमा जब बोल्नुहुन्छ नि, त्यो मानिसले तपाईँलाई हेर्नुहोस् त सहायता गर्छ। त्यस कारण परमेश्वर सबैभन्दा पहिला परमेश्वर प्रिय। परमेश्वरभन्दा पनि जब तपाईँले मानिसको पछि लागेर मानिसमाथि भरोसा गर्नुहुन्छ नि, तपाईँको विश्वास त्यहीँ गएर टुङ्गिन्छ अनि तपाईँ नाश हुनुहुन्छ। तपाईँ माथि है त्यो मानिस नाश हुन्छ, तपाईँको विश्वास पनि त्यहीँ गएर टुङ्गिएको हुन्छ। अब अर्को तपाईँले मैले पद हेरौँ, यहाँ भजन सङ्ग्रह 146 को 3 पदमा के भनेको छ हो, यहाँ यसरी बताएको छ, आफ्नो भरोसा संसारको शासकमाथि नराख, जो मरणशीलमाथि जसले बचाउन सक्दैनन्। हालेलुया। के तपाईँले कुनै पनि आफ्नो नजिकको मानिसमाथि भरोसा गर्नुभएको छ? कुनै एउटा नाम चलेको माथि भरोसा गरेको छ? कुनै एउटा बुद्धिमान एउटा मानिसमाथि, कुनै एउटा धनी मानिसमाथि भरोसा गर्दै आउनुभएको छ? यसले मेरो परेको ठाउँमा यसले गर्छ भनेर परमेश्वरभन्दा पनि ती मानिसहरूमाथि कतै भरोसा राख्नु भएको छ? अनि यहाँ बाइबलले यही कुरा भन्छ, मरणशील मानिस जसले बचाउन सक्दैन। हालेलुया। त्यस कारणले गर्दाखेरि आफ्नो भरोसा संसारको शासकमाथि नराख, जसले तँलाई बचाउन सक्दैन, जसले तँलाई बचाउन सक्दैन। त्यसरी यो यर्मियाको 17 को 5 र 6 पदले तपाईँ र मैले यहाँ भन्न खोजेको कुरा के त भन्दाखेरि, परमेश्वर मानिस हो कतिले परमेश्वरको स्वरूप छ, हो भरोसा गर्नुपर्छ, कहाँसम्म भरोसा गर्नुपर्छ, कतिसम्म भरोसा गर्नुपर्छ हो, तर परमेश्वरभन्दा पनि यो त्यही मानिसमा तपाईँ भरोसा गर्नु भने त्यो मान्छे मर्छ, तपाईँको विश्वास त्यहीँ गएर टुङ्गिन्छ। तर पहिला परमेश्वरलाई, हालेलुया, आफ्नो परिवारभन्दा पनि पहिला परमेश्वरलाई हो। त्यो परमेश्वरमाथिको त्यो भरोसा र विश्वासले गर्दाखेरि तपाईँ र मेरो विश्वास बढ्दै बढ्दै गएको हुन्छ। जब तपाईँले विश्वास गर्छ परमेश्वरले हामीलाई त्यो समस्या समाधान गर्नुहुन्छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, आफसे आफ तपाईँले विश्वास गर्दा बढ्दै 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 गएको हुन्छ। स्थिरता हामीसँग बढ्दै गएको हुन्छ। परमप्रभु जुटाउनेवाला यहाँ हुनुहुन्छ, उसको हृदयबाट त्यही कुरा निस्किन्छ, यो हो मेरो गोठालो हो, मलाई केही खाँचो हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, चराउनुहुन्छ। वचनले त्यहाँ आउँछ, विश्वास त्यहाँ छ, मनले हृदयले के त हामी त्यो गाउन थाल्छौँ, यो हो मेरो गोठालो। त्यस कारण परमेश्वरलाई तपाईँले गोठालो बनाउनुहोस्, परमेश्वरलाई जीवनको स्वामी बनाउनुहोस्, परमेश्वरलाई आदर गर्नुहोस्। परमेश्वरलाई दिनुपर्ने आदर जब तपाईँले मानिसलाई दिनुहुन्छ, परमेश्वरलाई दिनुपर्ने आदर अरू कुनै भौतिक कुरालाई दिनुहुन्छ, परमेश्वरलाई दिने आदर तपाईँको आफ्नै ज्ञान र बुद्धिमा तपाईँले गर्नुहुन्छ भने तपाईँको विश्वास त्यहीँ गएर टुङ्गिन्छ। हालेलुया, त्यहीँ गएर टुङ्गिन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ वचनमा भन्न खोजेको कुरा त्यही नै हो। भजन सङ्ग्रह 144 को 3 र 4 पद हेर्नुहोस् त। भजन सङ्ग्रह 144 को 3 र 4 पदमा यसरी बताएको छ, हे परमप्रभु, मानिस के हो र तपाईँले वास्ता गर्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास जस्तै मात्र छ, त्यसको आयु ढली जाने छाया जस्तो मात्र छ। हालेलुया। पलकमा प्राण निस्किन्छ। मानिस के हो? परमेश्वर के भन्छ, मानिस के हो? त्यो एउटा छाया जस्तै रे, एउटा घाँस जस्तो, घाँस यसो उखल्यो, उखलेपछि एकछिन ओइलाउँछ, सुक्छ, अनि त्यो आगोमा हाल्नुभन्दा बाहेक केही पनि काम लाग्दैन, अनि त्यो माटो भइहाल्छ। मानिस के हो? परमेश्वरको नजरमा मानिस के हो? धुलो, धुलो। परमेश्वरको मानिस के हो? एउटा घाँस, ओइलेको घाँस जस्तै हो। हामी कति नै ओहो जवान छ, यसले त अब धेरै लामो समय बुढेसकालसम्म यसले धेरै सेवा गर्छ भनेर सोच्छौँ, होइन? 24 वर्षमा उमेरमा ऊ गइसकेका हुन्छ, 6 महिनाको बालक ऊ गइसकेका हुन्छ, 3 महिनाको बालक ऊ गइसकेका हुन्छ, 16 वर्षको जवान केटो गइसकेका हुन्छ। तपाईँले आशा गर्नुहोला, ओ धेरै ठुलो आशा गर्नुभयो होला, अब मेरो छोरो ठुलो भएर मलाई पाल्छ, मलाई वास्ता गर्छ, यसले मेरो जिम्मेवारी सम्हाल्छ, यसले सबै व्यवहार गर्छ भनेर तपाईँले मैले विचार गरेका हुन्छौँ, सोचेका हुन्छौँ। त्यही अनुसार तपाईँले मैले व्यवहार पनि गर्दै लैजान्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, शिक्षा दिन्छौँ, हरेक कुरा गर्छौँ। तर तपाईँभन्दा अघि नै तपाईँलाई छोडेर गएको हुन्छ। मानिस के हो? के हो मानिस? तपाईँले विश्वास गर्नुभएको छ, आशा गर्नुभएको छ, यसले मेरो जिम्मेवारी सम्हाल्छ, यसले मण्डलीमा सेवा गर्छ, यसले मेरो एउटा असल व्यवहार देखाउँछ भन्ने कुरा तपाईँले धेरै ठुलो सोच र अगाडि बढ्नुभएको छ। तपाईँको विश्वास जब त्यो मर्छ, त्यही गएर टुङ्गिन्छ। प्रिय, मानिस के हो? केही अर्थ छैन। मेरो आफन्तै पुरानो एकजना मान्छेको छोरा छोरी छोरी 7वटा छोरी भयो है। अब दिक्क भयो, अब छोरो पाउन खोजिरहेको छ, उसले चाहना गरिरहेको छ, कहिले भन्छ अर्को कुनै एउटा नानी हामी पाल्न पाए पनि हुन्थ्यो, छोरा पढाउन पाए पनि हुन्थ्यो, धर्मपुत्र पाल्न पाए पनि हुन्थ्यो, खोजिरहेको छ। बल्ल बल्ल त्यो ग्याप पछि 7 वर्षपछि के त उसले नानी गर्भ हुन्छ। त्यो गर्भ हुने बित्तिकै उसलाई डाहा छटपट्टि फेरि छोरी हुने हो कि भनेर अत्र पत्र डाक्टरमा गएर भिडियो एक्सरे गरेर अनि यसो हेर्छ छोरा हो, ओ छोरा रहेछ, अब एकदम रमाउँछ, खुसी हुन्छ होइन। जब उसले त्यो बालक जन्माउँछ, बालक जन्माएको 3 दिनपछि हो खसी काटेर मजासँग भोज गर्छ, यस्तो भोज गर्छ कि कुरै नगर्नु, अब रमाएर के 7 र छोरीपछि बल्ल बल्ल त्यसको नि ग्याप अर्को 7 वर्षपछि बल्ल बल्ल छोरो पाएको। 3 दिनमा के त एकदम ठुलो भोज गरेर गाउँलेहरूलाई आफन्तलाई बोलाएर मजासँग भोज खुवाउँछ होइन, किनभने धनी माने गण्य मानी मानिस पनि हो। तर यो सातौँ दिनमा के त त्यो छोरो मर्छ। उसको यति विश्वास छ, अब मेरो के त मेरो वंश धान्य आयो, अब के त मेरो सबै धन सम्पत्ति अब यसले के त संरक्षण गर्छ, यसले अब के त अब यो अभिभावक बनेछ, अधिकारवाला बनेछ भनेर एकदम खुसी मनाएको थियो। तर 7 दिनमा हेर्नुहोस् त, तेस्रो दिनमा भोज गर्यो, 7 दिनमा त्यो बालक मर्यो। अलिकति नाकमा अलिकति के त रुगा लागिरहेको थियो, सास होइन अब चल्न छोड्यो, भरभार हुन थालेको थियो होइन, त्यो बालक मर्यो। मैले तपाईँलाई भन्न खोजेको के त भने जति पनि तपाईँले आशा गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ मानिसमाथि, त्यस कारण यहाँ बाइबलले के भन्छ, मानिस के हो, मानिस के हो, तपाईँ यसो किन वास्ता गर्नुहुन्छ? मानिस त एउटा घाँस हो, माटो हो। त्यो भर्खर अहिले ओइलाइहाल्छ, सुकिहाल्छ, माटो बन्छ, केही काम छैन। उसले योजना गरेको थियो, मेरो उत्तराधिकारी आयो, मेरो सम्पत्तिको अब संरक्षण गर्नेवाला आयो, अब मेरो पुस्तालाई के त अब यसले निरन्तरता दिने आयो, खुसी भइरहेको थियो, भोज गर्यो धुमधामसँग, रमाएको थियो हेर्नुहोस् त। र सातौँ दिनमा के त त्यो नानी मर्यो। मरेपछि उसको सबै विश्वास खल्लाम खल्लो गयो। हो, आज तपाईँले मैले भन्न खोजेको त्यही हो, मानिस के हो र? आज देखेको मानिस भोलि देखिँदैन, भोलि देखेको मानिस पर्सि देखिँदैन। ओ कस्तो राम्रो है, कति सुन्दर तिमी, पछि पुक्लुक्क प्राण निस्किन्छ, एउटा मुढो बन्छ। जब एउटा आगोमा हालिदियो खरानी बन्छ, माटोमा मिलिहाल्छ, पलकमा प्राण निस्किहाल्छ। त्यस कारणले मानिस के हो? बाइबलले प्रश्न गर्छ, मानिस के हो? तपाईँ किन यसको वास्ता गर्नुहुन्छ? मानिस के हो? त्यसै कारणले नाकको प्वालमा सास भएको मानिसको भरोसा नगर। मानिस जस्तो स्वार्थी, छली र के त स्वार्थी मानिस कोही पनि हुँदैन, कोही पनि हुँदैन। अहिले भर्खर शरण नपउन्जेलसम्म हजुर तपाईँ के छ, ओहो आहा, यति प्रलोभन दिएर उसले यति साह्रो माथि उठाउँछ। जब मौका पर्छ उसको स्वार्थ लुटेर के त तुत्त भागिहाल्छ। अस्ति एउटा श्रीमान श्रीमती कुराहरू गरौँ न, होइन, एउटा बुढा नीलकण्ठको एउटा श्रीमान श्रीमतीको कुराहरू हामी गर्दै थियौँ।
अनि यति साह्रो उनीहरू एउटा सानो 14 वर्षदेखि नै उनीहरू लभमा एकअर्कालाई माया गर्ने, हुर्कँदै बढ्दै विवाह गरे। विवाह गरेपछि एउटा नानी पनि भयो। नानी भइसकेपछि के त जब श्रीमान चाहिँ सरसल्लाह गरे के त बाहिर गयो, होइन, बाहिर दुबईमा गयो, मजासँग 3 वर्ष मजासँग पैसा कमाएछ, उसले खर्च गरेको छ मजासँग। हेर्नुहोस् त, अब केटी के हो त अर्कै केटासँग अब लागिसकेछ हो। श्रीमानले अब मेरो श्रीमती यस्तो छ यस्तो छ भनेर एकदम बखान गर्दै थियो र त्यहाँ दुबईमा। हेर्नुहोस् त, जब श्रीमान 5 वर्षपछि घर फर्किन्छ, घर फर्केर एयरपोर्ट लिन आउने सबै सरसल्लाह भएको हुन्छ। अब मेरो श्रीमती एयरपोर्ट लिन आएको होला भन्दा त ऊ त होइन अर्कै केटासँग बोटलमा पुगिसकेको। श्रीमान होइन एयरपोर्टमै रुँदै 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 मैले यति यस्तो माया गरेको, मान्छेको के भरोसा, के भरोसा, मान्छेभन्दा स्वार्थी छली अरू कोही पनि हुँदैन। यति गरी मेरो तेरो लागि मैले यस्तो गरेँ यस्तो गरेँ, अब धुमधाम रुवाबासी छ, अब आँखाबाट आँसु आइरहेको छ। अब किनभने के त मानिस छली हुन्छ के, मानिस स्वार्थी हुन्छ। त्यसले बाइबलले भनेको कुरा हामी कहिले गलत हुन्छ? कहिले पनि गलत हुँदैन। किनभने मानिसलाई परमेश्वरले के गर्नुभएको छ? स्वतन्त्र इच्छा दिनुभएको छ कि उसले असल पनि गर्न सक्छ, खराब पनि गर्न सक्छ, उसको मनमा जे लाग्यो। नत्र परमेश्वरले त्यो आदम र हव्वालाई के आफूले कन्ट्रोल गर्न सक्नुहुन्थ्यो नि, किनभने परमेश्वरले के त स्वतन्त्र छोडिदिनु भयो। तर एउटै कुरा भन्नुभएको, तैँले खाइस् भने त मर्छस्, त्यति मात्रै, अरू केही पनि भन्नुभएको थिएन। त मानिसलाई जहाँ मन पर्यो, जहाँ असल लाग्यो, जहाँ राम्रो छ, जहाँ सुन्दर छ होइन, ऊ त्यतैपट्टि ढल्केर गइहाल्छ। त्यस कारणले बाइबलले भन्छ मानिसमाथि भरोसा नगर। फेरि मैले मानिसमाथि भरोसै नगर भनेर भन्न खोजेको चाहिँ होइन है, तर परमेश्वर भन्दा पनि जब मानिसलाई के होइन त्यो श्रीमानले के त यति साह्रो भरोसा गरेको थियो, अब संसारमा परमेश्वर के मतलब हो त्यो होइन र, यति भरोसा गरेको थियो मेरो श्रीमती भन्दा नजिकको मेरो अरू कोही पनि छैन, मेरो श्रीमती विश्व सुन्दरी भनेर यति साह्रो उसले के त मानिसलाई भ्रम पार्दै हिँडेको थियो। तर श्रीमतीले के त 5 वर्षपछि घर फर्केर आउँदाखेरि अर्कै श्रीमान पक्रेर टार। त्यस कारणले मानिसमाथि भरोसा नगर्नुहोस्। तपाईँसँगै भएको मानिसले पनि तपाईँलाई धोका दिन सक्छ, याद गर्नुहोस्। त्यसै कारणले बाइबलले भनेको कुरा कहिले पनि गलत हुँदैन। मानिस छली हुन्छ, दुष्ट हुन्छ, स्वार्थी हुन्छ। त्यस कारणले तपाईँले कहाँसम्म भरोसा गर्नुपर्छ बाइबलले त्योभन्दा बढी भरोसा नगर्नुहोस्, बढी भरोसा परमेश्वरलाई गर्नुहोस्। हालेलुया! तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। यशैयाको पुस्तक हामी 51 अध्यायको 12 है खला हामी हेऱ्यो भने यहाँ भनेको छ एउटा खमा तपाईँले मैले हेऱ्यो भने मरणशील मानिसदेखि सास जस्तै घाँस जस्तै ओइलाउने मानिसको सन्तानदेखि डराउने त को होस् हो? त्यसरी घाँस ओइलाइहाल्छ, फुल झरिहाल्छ, किनकि परम प्रभुको साथ माथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। त्यस कारणले तैँले मानिसमाथि भरोसा नगर। एउटा मरणशील मानिस, मरेर जाने मानिसमाथि भरोसा नगर, परमेश्वर हेर्नुहोस् त माथि भरोसा गर भन्न खोजेको। हालेलुया। ओइलाइहाल्छ, चट्ट थुत्यो, फट्ट फुल्यो, ओइलाइहाल्छ, सुकिहाल्छ, गइहाल्छ। एउटा मरणशील मानिस, सीमित मानिस, असीमित परमेश्वरलाई एकातिर पन्छाएर सीमित मानिसमाथि जब तपाईँ त्यो परमेश्वरभन्दा पनि भरोसा गर्न अगाडि बढ्नुहुन्छ नि, तपाईँ के त एकदम भ्रममा पर्नुहुन्छ। त्यस कारण बाइबलले के भनेको छ, त्यो मानिस घाँसै भए। कतिखेर ओइलाउँछ मलाई थाहा छैन। तपाईँलाई याद गर्नु, तपाईँको मण्डलीमा कस्तो कस्तो विश्वासी यति अगाडि बढेका हुन्छन्, आम्मामामा प्रार्थना पनि उसको त्यतिकै हुन्छ, प्रार्थना कति चर्को स्वरले हुन्छ उसको, हो अब म त केही पनि खान्न, 40 दिन उपवास पनि बसिरहेको हुन्छ। जब समय आउँछ नि प्रिय, त्यो मानिसले के त अब प्रार्थना नगर्ने हो, त्यही मण्डलीमा दोष लगाइदिने, त्यही मण्डलीलाई के त भएभरको दोष थुपारेर के त ए यो यस्तो उस्तो दोष लगाएर हिँडेको कुरा पनि धेरै छ हामीले के त अगाडि छल्लङ्गै छ। एकैछिनमा मानिस यता यति ठुलो कि स्वरले कराउँछ, एकैछिनमा कि त्यो मानिस बिलाइहाल्छ। एकैछिनमा उसको प्रार्थना, उसको त्यो काम गरे यति जोसिलो हुन्छ, तर एकैछिनमा के त त्यो मानिस फेरि फताङ फुतुङ भइहाल्छ, एकदम के त फितलो भइहाल्छ, कमजोर भइहाल्छ। त्यस कारणले प्रिय मानिसमाथि भरोसा नगर्नुहोस्। मानिस घाँस जस्तै छ, बाइबलले भनेको कुरा नि कहिले गलत हुन्छ? कहिले गलत हुन्छ? बाइबलले सुरुको तपाईँ कति विभिन्न किसिमको कठिनाई, रोग, बिमार आउने बित्तिकै अब म त के त सक्दिनँ भनेर तपाईँ निराश हुनुभएको छ कि? याद गर्नुहोस्, हामीले कहिले पनि हरेस खान हुँदैन। परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ, सर्वव्यापी, सर्वगुणी, सारा सृष्टिको मालिक हुनुहुन्छ, सारा ब्रह्माण्डको परमेश्वर। परमेश्वर के त उहाँको नजर सर्वत्र छ, उहाँले सबैलाई देख्नुहुन्छ। अब अर्को कुरो तपाईँले मैले हेऱ्यो भने के त यहाँ भजन सङ्ग्रह 33:10 पदमा के भनेको छ हैन? यहाँ भनेको छ परमप्रभुले जाति जातिको योजना रद्द तुल्याउनुहुन्छ, उहाँले मानिसहरूको विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ। हालेलुया। तपाईँ र मेरो कसैलाई नाश गर्ने, कसैलाई पिट्ने, कसैलाई खसाल्ने यस्तो प्रकारको विचार विमर्शले तपाईँ र म सल्लाह गर्दै हुनुहुन्छ, त्यसलाई के त परमेश्वरले विफल तुल्याउनुहुन्छ। हालेलुया। जब हामी जाति जाति मिलेर परमेश्वरको महिमा गर्ने क्रममा, परमेश्वरलाई उचाल्ने क्रममा, परमेश्वरको सेवा गर्ने क्रममा, कसैको भलाइ गर्ने क्रममा, जब तपाईँ र म सुसमाचार लिएर मानिसहरूलाई पुर्याउने काममा, त्यहाँ राम्रो र असल गर्ने कामहरूमा जब तपाईँ र म एकमत भएर जब अगाडि बढिरहेका हुन्छौँ, परमेश्वरले त्यहाँ तपाईँ र मलाई के त सफल बनाउनुहुनेछ। हालेलुया, सफल बनाउनुहुनेछ। जब हामी एक अर्काको एउटा विनाश गर्नको लागि अगाडि बढ्छौँ नि, परमेश्वरले को त विफल तुल्याउनुहुनेछ। अब अर्को तपाईँले मैले यहाँ हेऱ्यो भने के त यहाँ हैन, अब यहाँ भन्न खोजेको के त भन्दाखेरि मानिसको सहायता व्यर्थ छ अरे के। मानिस चाहिँ स्वार्थी हुन्छ, केही समय उसको केही पाउला भनेर कसैले तपाईँलाई पैसा दिन्छ भने त्योभन्दा बढी लिनको लागि के, ब्याज पाउनको लागि उसले दिइरहेको हुन्छ, सहायता गरिरहेको हुन्छ। तपाईँबाट त्योभन्दा बढ्ता पाउनको लागि उसले के त उसले तपाईँलाई सहायता गरिरहेको हुन्छ। केही न केही स्वार्थ के त मानिसको जीवनमा छ। मानिस एकैचोटि तपाईँलाई माया गरी टोपल्छ नि, त्यहाँ कुनै स्वार्थ लुकिरहेको हुन्छ। त्यस कारणले केही कुरा सहायता पाउनुको लागि, केही कुरा मेरो भविष्यमा असल होस् भन्नको लागि कुनै न कुनै तर्फबाट के त उसले सहायता पाउनको लागि उसले सहायता गरिरहेको हुन्छ, किनभने मानिस स्वार्थी छ। त्यसले बाइबलले के भन्छ त, केही कुरा दिनुहोस् भने केही कुराको आशा नगरिकन दियो। हालेलुया। त्यो चाहिँ परमेश्वरबाट आएको कुराहरू हुन्। कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि केही पाउने आशा नगरिकन जब दिन्छौ नि, हो, त्यहाँ कुनै किसिमको अनिश्चितता हुँदैन। त्यस कारणले गर्दाखेरि मानिस स्वार्थी छ, मानिस छली छ। त्यस कारण नाकको प्वालमा सास भएको मानिसको भरोसा नगर। परमेश्वरभन्दा पनि जब तपाईँ त्यो मानिसको भरोसा गर्नुहुन्छ नि, तपाईँ निष्फल हुनुहुन्छ। त्यस कारणले परमेश्वर एकदम असल हुनुहुन्छ, परमेश्वर के त भलो परमेश्वर हुनुहुन्छ। हालेलुया। अब हामी अर्को हेर्नेछौँ 7 पदमा, त्यसैले परमेश्वरमा भरोसा गर्नुहोस्। हालेलुया। अब हामी यर्मियाको पुस्तक 7 हैन, यो 17:7 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी बताएको छ, कसैले पढ्नुहोस् त 17:7 पढ्नुहोस्, ठुलो स्वरले पढ्नुहोस् ल।
तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुन्छ।
हालेलुया। अब हाम्रो के त आशा कहाँ हुनु पर्यो? परमेश्वरमा हुनु पर्यो, परमेश्वरमा हुनु पर्यो। अब यहाँ के भनेको छ हेर्नुहोस् त, तर त्यो मानिस धन्यको हो जसले परम प्रभुमा भरोसा राख्दछ, जसको आशा परम प्रभु हुनुहुन्छ। प्रिय हो, हाम्रो आशा भरोसा प्रभु मेरो दुःखमा, मेरो कष्टमा, मेरो रोगमा, मेरो समस्यामा, मेरो अभावमा, मेरो खाँचोमा, जब म मेरो यात्रामा, सबै कुरामा यदि तपाईँ र मैले परमेश्वरमा भरोसा राखेका छौँ भने आमेन, हामी सफल गर्नेछौँ प्रिय। त्यस कारण हाम्रो कुनै पनि मानिसप्रति, कुनै पनि जग्गा जमिनप्रति, भौतिक कुरामाथि, आफ्नो धनमाथि, आफ्नो मान इज्जतमाथि जब तपाईँ र मैले भरोसा गर्दैछौँ भने के त एक दिन तपाईँ र म के त एकदम रित्तिन्छौँ। हो, हामी खोज्छौँ मानिसको सहारा, त्यो मानिसले लगाइदिन्छ किनारा। हालेलुया। त्यस कारणले आफैले आफैलाई हेरौँ, प्रभु छोडी अरूलाई नहेरौँ। हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ, हाम्रो आशा चाहिँ परमेश्वरमा हुनुपर्छ।
हो। त्यस कारणले गर्दाखेरि मानिसप्रति होइन, कुनै पनि ज्ञान बुद्धिप्रति होइन, मान इज्जतप्रति होइन, म यति शक्तिशाली छु, मेरो धन छ भनेर त्यो माथि होइन, त्यो मरिहाल्छ, त्यो धन सम्पत्ति कसले खान्छ थाहा छैन। त्यसरी भजन सङ्ग्रहमा धेरै कुरा के, भजन सङ्ग्रह चाहिँ एउटा मुटु हो रे के होइन, पुरानो नियमको नयाँ नियमको मुटु चाहिँ भजन सङ्ग्रह हो। पुरानो नियममा कति कुराहरू सबै भजन सङ्ग्रहमा समेटेको छ, अनि नयाँ नियममा कति कुराहरू अगमबाणी जस्तै तरिकाले के त नयाँ नियम कुरा पनि भजन सङ्ग्रहमा यसरी राखिएको छ। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रहमा सबै कुराहरू छ, एउटा मुटु भनेर भन्छ के होइन, उनीहरू गीत जस्तो भने पनि के त त्यहाँ धेरै कुराहरू त्यहाँ समेटेको छ। अब यहाँ तपाईँ र मैले अब परमेश्वरमाथि भरोसा गर्ने कुराहरूमा बाइबलले के भन्छ त होइन, बाइबलले के भन्छ? तपाईँहरू यसो हेर्नुभयो त यहाँ भजन सङ्ग्रह 55:22 कसैले पढ्नुहोस्, अलिक ठुलो स्वर, तपाईँ सबैले बाइबल पढ्न लगाउनु खोजेको क्या मैले है। भजन सङ्ग्रह 55:22 पद अलिक छिटो है, अलिक छिटो पढ्छ क्या, अलिकति कम्पिटिसन पनि हो क्या यो त। ल भन्नुहोस् त, अलिक ठुलो स्वरले पढ्नुहोस् है।
तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन।
हालेलुया। उहाँले धर्मीलाई कहिले डग्न दिनु हुँदैन। अर्थात् तिम्रो सबै फिक्री, तिम्रो चिन्ता कहाँ राख? परमेश्वरमा राख। उहाँले धर्मी जनलाई कहिले पनि डग्न दिनुहुने छैन प्रिय। त्यस कारण आज तपाईँ र मेरो मानिसप्रति राखिएको, धन सम्पत्तिमाथि राखिएको, आफ्नै ज्ञान बुद्धि मान इज्जतमाथि राखिएको भरोसा त्यो नाश भएर जान सक्छ, त्यो मानिस मर्न सक्छ, अनि त्यो तपाईँको त्यो विश्वास भरोसा त्यही गएर टुङ्गिन्छ। त्यस कारण हाम्रो विश्वास हाम्रो भरोसा भनेको त परम प्रभुमा, हालेलुया, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो हो, जो चाहिँ सर्वशक्तिमान र सर्वव्यापी परमेश्वर हुनुहुन्छ, जसले सबै कुरा गर्न सक्नुहुन्छ। त्यसै कारणले अयुबको पुस्तकमा अयुबको 42:2 अयुबले के भनेका छन्? हे परमप्रभु, तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ भनेर म जान्दछु, तपाईँको योजना कसैले विफल गर्न सक्दैनन्। हालेलुया। अयुबको त्यो अनुभव थियो, अयुबको त्यो परमेश्वरप्रतिको निष्ठा थियो, अयुबको त्यो परमेश्वरमाथिको भरोसा थियो, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। अनि आज तपाईँ र म सेवकाईको अवस्थामा छौँ प्रियो, विभिन्न किसिमका समस्याहरू आइपर्छन्। हामी जब चर्च सुरु गरौँ, अघि नै भाइले भनेको थियो 100जना म प्रभुमा यो वर्ष ल्याउँछु भनेर एउटा योजना बनाउनु भयो। जब मण्डली बन्छ, मण्डली आउँछ, जब होइन मान्छेहरू भेला हुन्छ, हामी गर्छौँ, त्यहाँ समस्या हुन्छ। घरबेटीले अब 2 वर्ष 3 वर्ष भएपछि ल तिमी छोडेर जा, त्यहाँ खाली गरिदे भन्छ, अनि समस्या त्यहाँ आउँछ प्रियो। अनि अहिले काठमाडौँमा समस्या के हो त? करोडौँभन्दा त्यहाँ केही अगाडि नबढाए हुन्छ, करोडभन्दा माथिका कुराहरू आउँछ त्यहाँ। त्यतिखेर तपाईँ र मैले कहाँबाट के गर्ने? अन्न त्यही दशा भेटीहरूबाट कहिले यताउति मण्डली चलाउने कुराहरूमा एउटा सेवकले अलिकति सहायता गर्ने बल्ल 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 सुरुवात भएको हुन्छ। अब मण्डलीको समस्या आउँछ, करोडौँ रुपियाँको समस्या। अब तपाईँ र मैले गर्न सक्छौँ त्यो कुराहरू? सक्छौँ? हो, परमेश्वरमाथि भरोसा गर्नुहोस्, तिमीहरूको सबै चिन्ता फिक्री उहाँमा राख, उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ प्रियो। धर्मी जनलाई कहिले डग्न दिनुहुने छैन प्रियो। उहाँमा भरोसा गर्दै जानुहोस्, तपाईँको भरोसा कमजोर नभएको अगाडि बढ्दै जानुहोस्। तपाईँले बनाएको योजनाभन्दा अझ धेरै ठुलो योजनामा परमेश्वरले सफलता दिनुहुनेछ। हालेलुया। तपाईँले सोच्नुभएको सानो हुन्छ तर परमेश्वरले धेरै ठुलो सोचिरहनु भएको हुन्छ। जब तपाईँको सेवकाई बढ्दै जानुहोस्, उहाँमा भरोसा गर्नुहोस्, प्रभु तपाईँको इच्छा जे छ पुरा गरेर बढाउनुहोस्, विश्वास बढाउँदै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, परमेश्वरले एक दिन के त सबै कुरा दिनुहुनेछ। हालेलुया। हो, त्यसै कारणले के त आज तपाईँले मेरो भरोसा भनेको त परमेश्वरमा, उहाँले मात्र सबै कुरा गर्न सक्नुहुन्छ। उहाँले मानिस धनी मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ। जा त्यो मण्डली भर्नको लागि जग्गा दे। हो, जब परमेश्वर त्यसको रीतिमा बोल्नुहुन्छ, ल म एक रोपनी जग्गा अब के त परमेश्वरलाई दिनेछु। हालेलुया। परमेश्वरले कसैलाई भन्नुहुन्छ, जा त्यसलाई यति लाख रुपियाँ पैसा दे, त्यहाँ के त आवश्यकता छ परमेश्वरको। हेर्नुहोस् त, परमेश्वरले के त त्यहाँ यति असल तरिकाबाट, यति सही तरिकाबाट के त उसले आफ्नो जोगाएर आएको पैसा के त त्यागेर दिएको हुन्छ। हाम्रो समस्या परमेश्वरले मात्र समाधान गर्न सक्नुहुन्छ। त्यसले तपाईँको चिन्ता फिक्री सबै परमेश्वरमा दिनुहोस्, परमेश्वरमा राख्नुहोस्। अलिकति गाह्रो भएर जानु पर्ला, तर पनि के त त्यो समस्या कसको? परमेश्वरको समस्या हो। विश्वास र भरोसा तपाईँ भने के त त्यो परमेश्वरमा राख्दै अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्रदान गर्नुहुनेछ।
हालेलुया। सफलता प्रदान गर्नुहुनेछ। अब अर्को तपाईँले मैले भजन सङ्ग्रह 56:11 पदमा के भनेको छ हेर्नुहोस् त। भजन सङ्ग्रह 56:11 पदमा यसरी भनेको छ, म परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? हालेलुया। यहाँ के त मानिसले मलाई के गर्न सक्छ? परमेश्वर। मानिस तपाईँलाई मलाई त तुरुन्तै खाली गर, त्यो उठाएर लैजा भन्छ। अब कहाँ लाने प्रभु? त्यहाँ डाह हेर्नुहोस्, छटपटी हुन्छ, पीडा हुन्छ। हेर्नुहोस् त, म परमेश्वरमा भरोसा गर्छु। परमेश्वर योभन्दा असल ठाउँ तपाईँले मलाई अर्को ठाउँमा दिनुहुनेछ। हालेलुया। त्यो भरोसामा तपाईँहरू जब अगाडि बढ्छौँ नि, कि त्यो सेवकाई तपाईँले मेरो सेवकाई हो परमेश्वरको। हालेलुया। के परमेश्वरको आराधना गर्ने भवनको लागि के परमेश्वरलाई त्यो चिन्ता छैन र? हो, आफ्नो सेवा गर्ने धर्मी जनले कसरी जिउँछ त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। म माथि भरोसा राख्छ कि राख्दैन, म माथि प्रार्थना गर्छ कि गर्दैन, म माथि विश्वास गर्छ कि गर्दैन, यो चाहिँ चिन्ता हो मानिसको। हालेलुया। तर परमेश्वरलाई थाहा छ कि परमेश्वरको महिमा गर्नको लागि चाहिने भवन परमेश्वरले योजना गरिराख्नु भएको हुन्छ प्रियो। तर तपाईँ म कतिचोटि त्यो विश्वास र भरोसामा अगाडि बढ्दैनौँ अनि असफलतामा तपाईँहरू प्रवेश गर्छौँ प्रियो। त्यसकारण एक रति पनि हाम्रो विश्वास कमजोर नभएको होस्, एक रति पनि हाम्रो परमेश्वरमाथिको भरोसामा आँच नआएको होस् प्रियो। जुन भरोसामा तपाईँ र म सेवकाईको अगाडि बढिरहेका छौँ, निरन्तर रूपमा तपाईँले बढाइरहनुहोस्। हालेलुया। परमेश्वर तपाईँले सोचेको भन्दा पनि अझ असल कुरा परमेश्वरले दिनुहुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा गर्नु। अर्को भजन सङ्ग्रहको पुस्तक अझ 62 को 8 पदले के भन्छ हेर्नुहोस् त, हे मानिस हो, सब समय नै उहाँमा भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। हालेलुया। तपाईँको हृदय त्यो वेदना, तपाईँको त्यो मन खोल्नुहोस्, हृदय खोल्नुहोस्। तपाईँको मनमा के छ, तपाईँको विचारहरू के छ, तपाईँको योजना के छ, तपाईँको हृदयको त्यो पीडा के छ, त्यो मन खोलेर परमेश्वरलाई भन्नुहोस्। हालेलुया। कतिचोटि हामी के गर्छौँ भने यो त परमेश्वरले गर्न सक्नुहुन्न होला, यो त परमेश्वर दिनुहुन्न होला भनेर हामी के त एकदम आफैमाथि भरोसा गर्न पुग्छ। तर परमेश्वरले के भन्नुभएको छ? मन खोलोस्, तेरो मन खोल, परमेश्वरमा भरोसा गर, मन खोल, भन परमेश्वरलाई, परमेश्वरले के त सबै कुरा दिनुहुनेछ प्रिय।
आमेन।
त्यसकारण त्यो परमेश्वरमाथि भरोसा गर्नुहोस्, त्यो आशा गर्नुहोस्। कहिल्यै पनि तपाईँलाई परमेश्वरले निराशा गर्नुहुने छैन। म कमजोर छु, म दुर्बल छु, म यो गर्न सक्दिनँ, तपाईँ त्यो भनिरहनु भएको होला। तर तपाईँको जुन हृदयका ती मनका कुराहरू परमेश्वरलाई भन्नुहोस्, राख्नुहोस्, परमेश्वरले अवश्य पनि तपाईँलाई सफलता दिनुहुनेछ। हालेलुया। त्यो सबै कुरा के त परमेश्वरको महिमाको लागि भएको छ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा परमेश्वर त्यही भन्न चाहनुहुन्छ, आफ्नो मन खोलेर, हृदय खोलेर परमेश्वरलाई भन्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले के त तपाईँलाई सफलता दिनुहुनेछ, विजय दिनुहुनेछ। उहाँ हामीले सम्झेको मागेको भन्दा पनि अझ प्रशस्त गरिदिने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरमाथि भरोसा गर्नुहोस्। अब यस एफिसीको पुस्तक हामी 3:12 पदमा हेर्नेछौँ है। तपाईँले एफिसीको पुस्तक खोल्नुहोस्, 3:12 के भनेको छ? उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा आशा ढिट भरोसाको हामी परमेश्वरमा प्रवेश पाउँछौँ। हालेलुया। कसमाथि? उहाँमाथि, येशूमाथि गरेको त्यो भरोसाद्वारा। हालेलुया। हाम्रो ढिट भरोसाद्वारा के त हामी कहाँ पुग्छौँ? हेर्नुहोस् त, परमेश्वरमा प्रवेश पाउँछौँ। हालेलुया। हाम्रो प्रार्थना, हाम्रो हृदयको मन खोलेर जब प्रार्थना गर्छौँ, त्यो कुरा कहाँ पाउँछ? परमेश्वरमा प्रवेश पाउँछ। प्रिय, तपाईँ र मेरो चिन्ता फिक्री सबै कुराहरू उहाँले राख्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई जुटाउनुहुन्छ, हामीले मागेको भन्दा पनि अझ बढी उहाँ दिन सक्ने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरमा आशा गर्नुहोस्, भरोसा गर्नुहोस्। त्यसै कारणले कुनै पनि तपाईँले त्यो परमेश्वरभन्दा पनि अरू कुनै बढी तपाईँले अरू कुनै माथि, कुनै संसारको थोकमाथि, कुनै संसारको मानिसमाथि, कुनै आफ्नो ज्ञान बुद्धि धन सम्पत्तिमाथि यदि तपाईँले भरोसा गर्नुभएको छ भने परमेश्वरले तपाईँलाई किनारा लगाइदिनुहुन्छ। हालेलुया।
जसरी सेवा गर्नको लागि हाम्रो विश्वास र आशा चाहिन्छ, त्यसै गरी के त हाम्रो समस्या समाधान गर्नको लागि त्योभन्दा बढी परमेश्वरमा भरोसा चाहिन्छ। त्यसकारण हाम्रो आशा गरेका कुराहरू, हामीले परमेश्वरमाथि भरोसा गरेका कुराहरू, यी सबै कुराले के त परमेश्वरमा प्रवेश पाउँछ। उहाँले हाम्रा सबै कुराहरू के त हामीलाई प्रशस्त गरिदिनुहुनेछ भन्ने कुरा तपाईँ र मैले याद गर्नुपर्छ प्रिय, याद गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो भरोसा लिएर जानुहोस् आफ्नो घरमा, यो भरोसा लिएर जानुहोस् आफ्नो मण्डलीमा, जहाँ चाहिँ तपाईँको जीवनमा विभिन्न किसिमका आवश्यकताले तपाईँलाई एकदम चुरी छोइरहेको छ, एकदम रिझे घोचिरहेको छ, कसरी गर्ने होला, के गरेर गर्ने होला, तपाईँको मनमा विभिन्न किसिमका विवादहरू त्यहाँ छन्। तर परमेश्वरमाथि भरोसा गर्नुहोस् त, एक दिन सबै त्यो विवादहरू सबै सकिँदै जानेछ। हो, तपाईँको ती समस्याहरू बिस्तारै बिस्तारै टल्दै जानेछ। एक दिन परमेश्वरले सबै कुराहरू के त दिनुहुनेछ। तपाईँ रमाउनुहुनेछ, खुसी हुनुहुनेछ प्रिय, किनभने हामीले परमेश्वरमाथि भरोसा गरेका छौँ, परमेश्वरमाथि भरोसा गरेका छौँ। अब अर्को कुरा तपाईँ र मैले पहिलो पत्रुस 5:7 पत्रुसले के भन्छ हेर्नुहोस् त, यहाँ के भन्छ, तिम्रो चिन्ता फिक्री उहाँमा सुम्पिदियो। हालेलुया। उहाँले हामीलाई सम्हाल्नुहुनेछ प्रिय। हो, परमेश्वरमाथि तपाईँले भन्नुहोस्। सायद तपाईँको मानिसमाथि कुनै आशा राखेर भन्नुभयो होला, मसँग छैन भनिन्छ, मुन्टोले बनाइदिन्छ, अनि तपाईँ के गर्ने होइन र? तपाईँको सब तुरुन्तै आवश्यक परेको अवस्थामा परमेश्वरलाई भन्नु त छँदैछ, तर पनि के त त्यो मानिसमाथि सहायता गरेर केही सापट दिलाएर मेरो काम चलाइहाल्छु भनेर तपाईँ त्यो नजिकको मान्छे गएर भन्नुहुन्छ। अनि त्यो मानिसले भन्छ, हे तेरि हिजो आएको भए हुन्थ्यो, उसलाई बहाना त हो, हिजो आएको भए ठ्याक्कै हुन्थ्यो, तर आज आइस हेर त हिजो त सकिहालेँ, मैले खर्च गरिहालेँ भनिन्छ, अनि मुन्टो होइन फर्काइदिन्छ। तपाईँ के भन्ने अब? त्यस कारण यो मैले भने म कतिचोटि म कुनै मानिसमाथि भरोसा, एउटा ठुलो पास्टर थियो होइन, उनी एउटा मेरो छोरीको फिस तिर्नुपर्ने थियो, भर्खर एउटा नर्सिङमा जोइन गराउँदै थिएँ, लौ न मलाई 2 लाख रुपियाँ त्यो चाहियो, भर्खरै उसले जग्गा बेचिरहेको थियो, हेर्नुहोस् है, फेरि मलाई थाहा छ होइन, 16 लाखको जग्गा बेचिरहेको थियो, 2 लाख रुपियाँ दियो भने म त्यसलाई 3 महिनामा फर्काइदिन्छु भनेर म यति आशा राखेर उसको अगाडि गएको थिएँ, किनभने नजिकको मान्छे पनि हो। तर उसले के भनिदियो, हे तेरि हिजो आएको भए हुन्थ्यो नि, हिजो मैले बैङ्कमा राखेको थिएँ, मुद्दती खाता राखेको थिएँ, झिक्ने मिल्दैन, सकियो। तपाईँले केही छ बोली वचन अब सकियो, छैन मैले राखिदिएँ भन्थ्यो, सकियो। हामी खोज्छौँ मानिसको सहारा, त्यो मानिसले लगाइदिन्छ किनारा। र त्यो मानिसभन्दा पहिला प्रभुसँग भनेर म गएको भए सायद त्यो नभए अर्कोबाट जुट्थ्यो होला। हालेलुया। तर के तपाईँले मानिसमाथि भरोसा गरे के? मलाई चाहिँ 2 लाख रुपियाँ देला र म 3 महिनापछि त्यसलाई के त ब्याजै दिन्छु भनेर म यति साह्रो आँट गरेर गएको मान्छे, तर के त नजिकको मान्छे पनि हो, आदान प्रदान गर्ने मान्छे पनि हो, तर के त त्यतिखेर के गर्यो उसले दिएन। हो, उसले एउटा बहाना बनाइहाल्यो। मानिसले बहाना बनाउन यति सिपालु हुन्छ। अघि नै भएन यर्मियाको 17:9 भजन सङ्ग्रह 2:22 2मा, 2:22 हेर्नु, त्यही अघि नै हामी हेऱ्यौँ नि, नाकको प्वालमा सास हुने मानिसको भरोसा नगर। मानिस त क्षणभरमा परिवर्तन हुन्छ, क्षणभरमा, क्षणभरमा परिवर्तन हुन्छ। मानिसले केही पाउँछ भने मात्र त भनेको त मान्छे परिवर्तन हुन्छ, मान्छे छली हुन्छ, मान्छे के त स्वार्थी हुन्छ त्यो। तर त्यहाँ भन्नुभन्दा पहिला मैले परमेश्वरमा यति प्रार्थना गरेको, उपवास प्रार्थना गरेको भए हेर्नुहोस् त परमेश्वरले जुटाउनुहुन्थ्यो। प्रिय, म एकचोटि अब एउटा मैले आर्मीको जागिर छोडेँ, आर्मीको जागिर पनि त्यस्तै पऱ्यो होइन, बाइबल पढेर बसेको है, 11 बजिसकेको थाहा नै भएन। बाइबल पढ्दा पढ्दा यूहन्नाको 4 अध्यायमा पढिरहेको थिएँ, त्यसलाई धेरै धेरै पढिरहेको थिएँ, मैले बुझ्न सकिनँ निकोदेमसले के आएर सोधेको होला येशू प्रभुलाई, यस्तै कुराहरू त्यो प्रश्नै प्रश्न, त्यसले मलाई प्रश्नै प्रश्न बनायो। पढिरहेको थिएँ, पढिरहेको थिएँ, पढि 11 बजिसकेछ, 10 बजे लाइनमा बत्ती निभाउनु पर्ने थियो, थाहा भएन। ड्युटी अफिसर आयो, ड्युटी अफिसर आएपछि माथि पालो बसिरहेको छ, मुनि हामी पनि थियौँ, बत्ती बालेर मजासँग मग्न भएर बसिरहेको थिएँ, त्यही कुराले होइन सोचेर मनन गरेर बसिरहेको थिएँ। अफिसर ड्युटी अफिसर आयो, आइसकेपछि बत्ती किन बालेको, त को होस् के होस्, म क्रिस्चियन हो प्रभु। त्यो बाइबल किन पढेको, म क्रिस्चियन हो मैले पढेको। अब त उसको अब के, अब आफूभन्दा ठुलो मान्छेको कुरा त बोल्ने हुने कुरा त हुँदै हुँदैन हो। तैँले क्रिस्चियन धर्म छोड्छस् कि जागिर छोड्छस्, दुईवटा कुरा, तिनवटा शब्द बोल्ने बित्तिकै त्यो कुरा आइहाल्यो। चुपो लाएर बस्यो, फेरि किन ठुलो गर्नु, चुपो लाएर बस्यो। ल निर्णय गरेर 15 दिनपछि तैँले यहाँ रिपोर्ट लिएर आएछ। हुन्छ सर भनी छक्क लाएर बस्यो। बसिसकेपछि 15 दिन पुग्यो। अब त त्यसले बिर्सिसक्यो होला भनेर भन्ठाने मैले पनि केही वास्ता गरिनँ है। त्यस लगभग झन्डै 16-17 दिनपछि भएको थियो। अनि त्यहाँ गएर ठ्याक्क म त्यहाँ गएर देख्यो यता आइज, तैँले के निर्णय गरिस्, के भन्ने अब, के भन्ने के भन्ने, अब बिर्सिसक्यो होला भन्ठाने मैले है। अनि यसो विचार गरेँ, जागिर त मैले त्योभन्दा अर्को पनि जागिर पाउँछु, तर म प्रभुलाई छोड्दिनँ है।
आमेन।
अनि मैले भने म जागिर छोड्छु, राजीनामा लेखेर दिएँ भने हेर्नुहोस्, तुरुन्तै राजीनामा लेखेर पास नभएको मान्छे 116 जना थियो त्यो मान्छेहरू है। अब मेरो के को राजीनामा पास हुन्छ, तैपनि लेखेर ल्याउने, यसो लेखेर 3 दिनमा राजीनामा पास गरिदिइहाल्यो है। त्यही अवस्थामा तब जागिर अचानक कुनै योजनै छैन जागिर छोड्ने, तर के त अचानक मेरो निर्णय के भयो त अब जागिर छोड्ने। अब मलाई कामको आवश्यकता पऱ्यो, मेरो छोराछोरी छ, पढाउनु पर्छ। एक दिन शनिबार चर्चमा गएँ, बिहानदेखि अब केही खाइनँ, मैले प्रार्थना गरेँ, हे परमेश्वर मलाई काम चाहिन्छ, अब हो काम चाहिन्छ। मैले प्रार्थना गरेँ गरिरहेँ। एउटा भाइले भन्यो, दाइ ऊ त्यो अफिसमा एकदम 3जना एउटा के त कामदार खोलिएको छ, सेक्युरिटी, तपाईँ जानुहुन्छ, विचार गरौँ न ल। त्यहाँ गएर एउटा निवेदन फारम भरेँ, फोटोसोटो टाँसी, सबैहरू पेस गरेँ है। अनि दिएँ, 106 जना पुगिसकेको छ। हेर्नुहोस्, 106 जना, 3जना राखेँ, 106 जना पुगिसक्यो। त्यो के त्यो मनै मरेर आएको छ। त्यही पनि के त मैले प्रभुसँग प्रार्थना गरेँ, त्यहाँ दिएँ, प्रभुसँग प्रार्थना गरेँ। दोस्रो दिनमा इन्टरभ्यू थियो, अनि गएँ, इन्टरभ्यू दिएँ, 106 जना पुगिसकेको छ, म त 107 जनाको पालोमा छु। प्रभु अब तपाईँ भन्दा बाहेक मेरो अरू कोही पनि छैन, मेरो नजिकको मानिसमाथि पनि छैन, मेरो कोही मानिस छैन प्रभु, तपाईँ मात्र हुनुहुन्छ, मेरो भरोसाको योग्य तपाईँ मात्र हुनुहुन्छ। इन्टरभ्यू दिन गएँ, इन्टरभ्यू दिएर आएँ। ल तपाईँको नाम चाहिँ त्यहाँ टाँसेको हुन्छ, सायद तपाईँले हेर्नुहोस् है भनौँ। बास सबै इन्टरभ्यू सकिसकेपछि अनि त्यहाँबाट म आएँ। आइसकेपछि एक हप्तापछि यसो गएर हेरेको त मेरो नम्बर एक नम्बरमा नाम निस्केर आएको छ है। अनि साह्रै खुसी भएँ। त्यहाँबाट मेरो त्यो पहिलोचोटिको यो उपवास प्रार्थना यति साह्रो मैले परमेश्वरलाई धन्यवाद दिएँ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुँदो रहेछ। हालेलुया। जब तपाईँ र मेरो दायाँ बायाँ मानिस कोही पनि छैन भन्ने कोही पनि छैन, अब त्यो राख्ने कसलाई हो त? हामीले त्यो परमेश्वरमाथि भरोसा गरेका छौँ। परमेश्वर सारा ब्रह्माण्डको परमेश्वर हुन्छ। परमेश्वरलाई मात्रै भनेको थिएँ, तर परमेश्वरले त मेरो प्रार्थना सुन्नुभयो। 107 जनामा एक नम्बरमा नाम मेरो निस्क्यो है। म सिर्फ 6000 रुपियाँ तलब थियो त्यो मेरो, त्यहाँ त 15,000 एकैचोटि हो। अनि परमेश्वरलाई धेरै धन्यवाद। त्यतिखेर आजको जमाना लगभग झन् 46 सालको कुरा हो त्यो चाहिँ, हेर्नुहोस् है। अनि परमेश्वरलाई यति धन्यवाद दिएँ, परमेश्वरलाई एकदम आदर गरेँ मैले, किनकि परमेश्वर महान हुनुहुन्छ। हालेलुया। परमेश्वरले मेरो कुरा सुन्नुहुन्छ। म कुनै पनि परमेश्वरमाथि भरोसा गरेर गर्छु भने परमेश्वरले मलाई जुटाउनुहुन्छ। हो, आज तपाईँ र मेरो त्यो परिस्थिति, जब तपाईँ र मलाई खाँचो छ, मेरो भर्खर जागिर छ, मलाई जागिर छैन, मेरो त एकदम अति आवश्यक कुरा हो नि त। हालेलुया। हो, यस्तो अति आवश्यक कुरा परमेश्वरले छिट्टै सुन्नुहुन्छ। हालेलुया। त्यस कारण मैले भने तपाईँ र मेरो समस्या, खाँचो, अभाव, घटी कमी जे छ अनि परमेश्वरलाई राखिदिनुहोस्। त्यस कारण यहाँ त्यही भनेको छ पत्रुसको पुस्तकमा, हो, तिम्रो चिन्ता, तिम्रो फिक्री उहाँमा राखिदियो, तिम्रो मन खोलेर परमेश्वरलाई भन, परमेश्वरले सुन्नुहुन्छ। प्रिय, हाम्रो बाउले सुन्नुहुन्न, हाम्रो आमाले सुन्नुहुन्न, हाम्रो इष्टमित्रले सुन्नुहुन्न। हो, मैले भने एकदम नजिकको साथी, एकदम सधैँ आदान प्रदान गरेको व्यक्तिले के भन्यो त, 2 लाख रुपियाँ माग्दाखेरि है फेरि हिजो आएको भए भन्थ्यो, हिजो त मैले त बैङ्कमा राखिसकेँ, आखिर राखेकै रहेनछ है। फेरि पछि सोद्धाखेरि मानिसले के त किनारा लगाइदिन्छ प्रिय, मानिस स्वार्थी हुन्छ, छली हुन्छ, तर परमेश्वर के त विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण त्यो मानिसका जानुभन्दा पहिला चाहिँ के त मैले प्रार्थना गरेर गएको भए सायद त्यो मानिससँग परमेश्वर बोल्नुहुन्थ्यो होला। हालेलुया। तर मैले के गरेँ, एकैचोटि मानिसमाथि भरोसा गर्न गएँ। त्यस कारणले गर्दा मेरो के त त्यो समस्या समाधान भएन। त्यस कारण मैले तपाईँलाई भन्न खोजेको के त भन्दाखेरि मण्डलीमा, आफ्नो व्यक्तिगत परिवारमा विभिन्न किसिमको समस्याहरू हुन्छन् प्रिय। हामी मानिस हो, कहिले घटी कमी अवस्थाहरू आउँछ, कहिले मण्डलीका कच्चा समस्याहरू आउँछ, विभिन्न समस्याहरू आउँछन्। जब पहिला चाहिँ के त परमेश्वर हो। दोस्रो इतिहासको 20 अध्यायमा जब परमेश्वर राजाले यी नजिक 26 किलोमिटर नजिक आइसकेको शत्रुहरू हेर्नुहोस् त, उसले परवाह गरेर के त पहिला परमेश्वरको अगुवाई खोज्यो, उपवास प्रार्थना बस्यो, हे परमेश्वर अब म के गरौँ, लड्न जाऊ कि नजाऊ।
हालेलुया। परमेश्वरको अगुवाई, सबैभन्दा पहिला परमेश्वरलाई हो। परमेश्वरसँग जब तपाईँ र म प्रार्थना सहित उपवास सहित गर्छौँ नि, परमेश्वरले त्यो मानिससँग बोल्नुहुन्छ। हालेलुया। चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू, आफ्नो भरोसा परमेश्वरमा राखिदिनुहोस्। परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। उहाँमा राखेको कुराहरू कहिल्यै पनि हामीलाई निराशा कहिले पनि गराउनुहुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो भरोसा परमेश्वरमा। परमेश्वर अति नै भलो, अति नै कृपालु, अति नै महान हुनुहुन्छ प्रिय हो। त्यसै कारणले गर्दाखेरि आफ्नो मन खोल्नुहोस् परमेश्वरलाई, आफ्नो हृदय खोल्नुहोस्, हृदयमा केही कुरा नलुकाउनुहोस्, आफ्नो गल्ती कमजोरी छ प्रभुसँग पश्चाताप गर्नुहोस्, स्वीकार गर्नुहोस्। उहाँले क्षमा गर्नुहुन्छ, उहाँले उन्नति गर्नुहुन्छ, उहाँले सफलता दिनुहुन्छ, उहाँले हामीलाई विजय दिनुहुन्छ। हितोपदेशको 16:3 तिमीहरूको सबै गर्नु लागेको काम के त उहाँमा सुम्पिदियो, उहाँले तिमीहरूलाई उन्नतितिर लैजानु, सफलतातिर लैजानुहुनेछ। हेर्नुहोस् त, सबै उन्नतितिर लैजाने सबै परमेश्वरको हातमा छ प्रिय।
आमेन।
त्यस कारण भरोसा, विश्वास दिन प्रतिदिन तपाईँहरूमा के त अगाडि बढिरहनु पर्ने कुरा हो। हालेलुया। त्यसकारण निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। हामी सेवामा छौँ प्रियो। अनि प्रायः गरी स्वतन्त्र मण्डली, कहिले विभिन्न किसिमको कुनै मण्डलीमा तपाईँ जोइन भएको सायद त्यो मण्डलीले तपाईँको आशा त्यहाँ हुन्थ्यो होला। हालेलुया। अब हाम्रो सिधै को माथि भरोसा? परमेश्वरमा।
आमेन।
उहाँले दिनुहुन्छ प्रभु, धन्यवाद छ। यदि दिनु भएन त्यो मानिसले देला र खाउँला भनेर हामी कुर्ने छैनौँ। हालेलुया। परमेश्वरले हामीलाई ठुलोभन्दा ठुलो अभावबाट परमेश्वरले जुटाउनुहुन्छ। उहाँ जुटाउने यहोवा यिरे परमेश्वर हुनुहुन्छ। हालेलुया। अब अन्तमा 8 पदलाई हामी पढ्दैछौँ त 8 पदमा के भनेको छ हो? यिर्मिया 17:8 पदमा यसरी बताएको छ। अन्तमा यहाँ भनेको छ कि त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएका हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। हालेलुया। जसले परमप्रभुमाथि भरोसा गर्छ नि, जसले परमेश्वरलाई आफ्नो कुराहरू राख्छ नि, सबैभन्दा पहिलो स्थान जब परमेश्वरलाई दिन्छ नि, त्यो मानिस खोलाको धारमा रोपेको बोट जस्तै हुन्छ। किनभने त्यो बोटको जराले के त त्यो खोलाको किनारमा पानी भेटेको हुन्छ। हालेलुया। जब त्यो किनारमा त्यो जराले पानी भेटेको हुन्छ अनि त्यसको रुखको पातहरू कहिले पनि ओइलाउँदैन हो, त्यो सधैँ हरियो हुन्छ नि के त आफ्नो ऋतुमा त्यसले धेरै फलहरू फलाउँछ प्रिय। त्यसै कारण जब परमेश्वरमाथि भरोसा गर्ने मानिस कहिले पनि डराउँदैन। हालेलुया। अलिकति समस्याले कहिले पनि डराउँदैन। परमेश्वर, मेरो परमेश्वरले मलाई जुटाउनुहुन्छ। परमेश्वरमाथि भरोसा गर्ने मान्छे कहिले पनि निराश हुँदैन, हतोत्साहित हुँदैन, हो, चिन्ता र फिक्री लिँदैन, उसले डराउँदैन त्यो मानिस। हालेलुया। जस्तो सुकै आपद र विपद र कठिनाइमा पनि, हुरी बतास विभिन्न किसिमको कठिनाइमा पनि के त त्यो मानिस कहिले पनि हल्लिँदैन। किनभने उसले के त त्यो परमेश्वरमाथि त्यो विश्वासको जरा गाडेको हुन्छ प्रिय। त्यो पवित्र आत्माले त्यो जरा त्यो सबै भित्र रूपमा के त त्यो पवित्र आत्माको रस बसेको हुन्छ हो। ऊ शक्तिशाली भएर खडा भएको हुन्छ, ऊ डराउँदैन। शद्रक र मेशक र अबेदनगो हेर्नुहोस् त, उनीहरूले परमेश्वरमाथिको त्यो विश्वासमा त्यो जरा गाडेको थियो प्रिय हो। जब त्यो सबै भारदार राजाले सबै के त उसको विरुद्धमा लागेर के बनाए, त्यही त्यो 30 मिटर लामो र 3 मिटर के त चौडा लामो सुनको मूर्ति बनाएर के त त्यो तिनीहरूलाई मार्नको लागि बनाएको त्यो योजना हो। उनीहरूले ढोक्दैनन् तर सबै ढोकिहाल्छ। सबै सुनको मूर्ति बनाएर सबै भारदारलाई बोलाएर जब बाजा गाजा बज्न थाल्यो, सबैले आएर सुनको मूर्तिलाई दण्डवत गरे, उनीहरू डेक चलेन। किनभने उनीहरूले के त त्यो विश्वासको जरा गाडेका थिए। हालेलुया। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँभन्दा बाहेक अरू कोही परमेश्वर छैन। उनीहरूलाई थाहा थियो कि परमेश्वरको आज्ञा, मैले कुनै पनि मूर्तिलाई दण्डवत गर्नु हुँदैन, मैले मूर्तिलाई के त बनाउनु हुँदैन भन्ने कुरा उनीलाई थाहा थियो। तर के त मानिसले के त उनीहरूलाई जबरजस्ती त्यो मूर्तिलाई दण्डवत गर्नको लागि के त सारा भारदारहरू मिलिरहेको थियो प्रिय। उनीहरू कहिले पनि डराएन। उनीहरूको विश्वास के थियो त त्यो धारमा रोपेको बोट जस्तै भित्रपट्टि जरा गाडेको थियो, अनि उनीहरूको विश्वासको जग पनि त्यति नै बलियो थियो। जबै सबैले दण्डवत गरे तर उनीहरू आउँदैनन्। कसैले चुप्लो लगाए, हे महाराज के तपाईँको उर्दी जरुरी छैन? हेर्नुहोस् तपाईँको सेवा गर्ने तिनजना सदक र मेशक अबेदनगो माथि कौसीमा बसेर आफ्नो परमेश्वरलाई पुकारे, तिमीहरू बाँच्नेछौ, यो आगोको भट्टीमा त तिमीहरूलाई हालिनेछ। भट्टी पनि अब यति तताउन लाग्यो कि यति धेरै तात्यो कि त्यो अब के त हप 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 आइरहेछ। तर उनीहरूको जवाब के थियो? हे महाराज, यदि यो आगो भट्टीबाट बचाउनुहुन्छ भने हामीले सेवा गरेको परमेश्वरले बचाउनुहुन्छ। हालेलुया। हामीले सेवा गरेको परमेश्वरले बचाउनु, यदि बचाउनु भएन भने पनि के त कदापि त्यो के त सुनको मूर्तिलाई दण्डवत गर्ने छैनौँ। हालेलुया। उनीहरू डराएन, किनभने उनीहरूको विश्वास के त त्यो जग बसालेको थियो। उनीहरूको विश्वासको जग चाहिँ के त बलियो थियो। मैले परमेश्वरको आज्ञाभन्दा बाहेक गएर के त अरूको आज्ञा पालन गर्नुपर्ने छैन। उनीहरूको नैतिकता के त एकदम खरो थियो प्रिय। मैले परमेश्वरभन्दा बाहेक मैले अरूलाई पुज्ने छैन। नैतिकता, उनीहरूको नैतिकता एकदम के त खरो थियो। उनीहरू कुनै पनि त्यहाँ त्यो भारदारको डर, त्यो राजाको डर उनीहरूलाई छैन। उनीहरूले मानिसको के को डर डराएनन् उनीहरू, होइन? त्यसै कारणले यहाँ अघि नै वचन भनेको त्यही हो, धन्य त्यो मानिस जसले परमप्रभुमाथि भरोसा गर्दछ। श्रापित हो त्यो मानिस जो मानिसमाथि भरोसा गर्छ। उनीहरू मानिसको डर मानेनन्। उनीहरूले च्यालेन्ज यति बचाउनुहुन्छ भने के त हामीले सेवा गरेको परमेश्वरले बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि कदापि त्यो सुनको मूर्तिलाई दण्डवत गर्दैनौँ। हालेलुया। राजाको अगाडि राजा एकदम रिसाए, अब के ताती, अब के होइन, सबैले आज्ञा पाल्ने, यो चाहिँ पालन नगर्ने। तुरुन्तै चारजना सिपाहीलाई हेर्नुहोस् त बोलाएर दौरा सुरुवालको साथ के त उनीहरूलाई डोरीले बाँधेर के त बोकेर लगेर आगो भट्टीमा ल्याएर हालिदिए। भट्टी यति तातो थियो कि कुनै नगर्नु। हेर्नुहोस् त, भट्टीभित्र हालेको मान्छे सुरक्षित छन्, तर के त भट्टी बाहिर त्यो भएको त्यो तातोले गर्दाखेरि त्यो चारजना सिपाही त्यही नै के त उनीहरू खरानी भए। अब चारजना सिपाही त खरानी भयो भने भित्रको मान्छे के बाँच्यो होला त? खरानी भइसक्यो भनेर के त पलाक र पुलुक राजा हेर्छ। निकै बेरपछि के त अब यिनीहरू खरानी भइसक्यो भनेर राजाले यसो माथिबाट हेर्छन्, तिनजना हालेको सदक मेशक र अबेदनगो के त चारजना पो छन्। एकजना भन्छ, ओहो परमेश्वरको पुत्र जस्तै पो हुनुहुन्छ त अर्को त। हेर्नुहोस् त, परमेश्वरले स्वर्गदूत पठाएर के त उनीहरूको रखवाली गरिरहेको हो, एकदम रखवाली गरेको। उनीहरूको कपाल पनि डढेको छैन, लुगा पनि डढेको छैन, एकदम सुरक्षित छन्। आगोमा त यसरी हिँडिरहेको छन्। हेर्नुहोस् त, उनीहरू छक्क परे। हेर्नुहोस् त, राजा छक्क परे। सदक र मेशक र अबेदनगो परमेश्वर चाहिँ आगोबाट बचाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। सबै भारलाई एकैछिन बोलायो अनि त्यहाँबाट अनि सदक मेशक अबेदनगो तिमीहरू माथि उक्लेर आओ, हामी तिमीलाई कुनै पनि हानि गर्ने छैनौँ, आओ है। जब सदक मेशक अबेदनगो माथि उक्लेर आए, आइसकेपछि के त सबै भारदालाई देखाए, हेर त सदक र मेशक र अबेदनगो परमेश्वर आगोबाट बचाउने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, अनि सबै उर्दी जाहेर गरिसकेपछि जसले सदक र मेशक र अबेदनगोलाई दोष लगाए नि तिनीहरूलाई तिनीहरूको परिवार सहित आगो भट्टीमा हालिदिए। हालेलुया। सदक र मेशक र अबेदनगो परमेश्वरलाई सबैले आदर गर भनेर उर्दी जाहेर गरिदिए। त्यो कसको कारणले? सदक र मेशकको परमेश्वर माथिको त्यो भरोसा र विश्वास कारणले गर्दाखेरि प्रिय हो। परमेश्वरले कहिले पनि लाज शर्म पार्ने छैन प्रिय। हामी परमेश्वरको दासहरू हौँ, परमेश्वरको सेवा गर्ने परमेश्वरको दासहरू हौँ। भोलि त्यो कुनै किसिमको मण्डलीमा आपद विपद दुःख कष्ट परिवारमा विभिन्न किसिमको समस्याहरू आउँछ, नडराउनुहोस्। पहिला परमेश्वरलाई आदर गर्नुहोस्, परमेश्वरको डरमा जिउनुहोस्। हो, जब त्यो कठिनाइबाट जब उनीहरू गए नि, अन्तमा सफलता के भयो त? राजाले उनी के जाहेर गरे? अब सदक र मेशक र अबेदनगोको परमेश्वरलाई सबैले आदर गर। हालेलुया। जसले दोष लगाएको थियो तिमीले परिवार सहित के त आगो भट्टीमा ल्याएर हालिदिए। कसको कारणले? सदक र मेशकको त्यो विश्वासको कारणले गर्दाखेरि, परमेश्वरमाथिको भरोसा कारणले गर्दाखेरि। त्यसकारण परमेश्वरले कहिले पनि तपाईँ र मलाई लाज र शर्म पार्नुहुने छैन। हालेलुया। त्यसकारण जब परमेश्वरमा भरोसा गर्ने मानिसहरू एउटा खोलाको किनारमा रोपेको बोट जस्तै लहलह हुनेछन्। आपद विपद आउँदा कहिले डराउने छैनन्। हालेलुया। परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। त्यसकारणले परमेश्वरमाथि भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। आउँछ चुनौतीहरू, आउँछ समस्याहरू, बिस्तारै बिस्तारै परमेश्वर अगाडि बढ्नुहोस्, सफलता तपाईँले प्राप्त गर्नुहुनेछ। हालेलुया। सफलता तपाईँले प्राप्त गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु येशू तपाईँ। हालेलुया। तपाईँ प्रशंसाको योग्य, महिमाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। ओ हालेलुया। ओ प्रभु तपाईँ अति नै उच्च हुनुहुन्छ प्रभुजी। हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। प्रभु तपाईँ महान हुनुहुन्छ प्रभु। हो हाम्रो विश्वास, हाम्रो भरोसा तपाईँ माथि राख्नुहोस् प्रभु। प्रभु हामी तपाईँमा कृपा दृष्टि पाउन सकौँ प्रभु। हामी तपाईँको विश्वासमा जरा गाडेको हुन सकौँ प्रभु। शद्रक र मेशक अबेदनगोको जस्तै प्रभु तपाईँको नैतिकताबाट कहिले पनि पछि हटेनन् प्रभु। तपाईँको नैतिकता उनीहरू अडिग रहे र उनीहरू विजयी भए प्रभु। आज हामीलाई पनि, हामी सानो सानो मण्डलीका झुन्डहरू छौँ प्रभु। हामी साना साना मण्डलीहरू छौँ प्रभु, हामी डोर्याउँदैछौँ, मण्डलीमा हामी सेवा गर्दैछौँ। हे परमप्रभु परमेश्वर, अब हामीलाई हाम्रो विश्वासमा परिपक्व बनाउनुहोस् प्रभु। हामी तपाईँमाथि भरोसा गरेर जिउन सकौँ प्रभु। हामीलाई शक्ति र सामर्थ्य प्रदान गर्नुहोस्। अनुग्रहको हातले छुनुहोस् परमेश्वर पिता। तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ प्रेमी हुनुहुन्छ परमेश्वर। हामी तपाईँलाई आदर गर्छौँ, इज्जत गर्छौँ परमेश्वर पिता। तपाईँको नाउँलाई हामी उचाल्छौँ प्रभु। तपाईँ अति आदरको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँका जनहरू जस्तै दोस्रो इतिहासको 20 अध्यायमा जब राजाले तपाईँमाथि भरोसा गरे, जसको फलस्वरूप ती सबै शत्रुमाथि तपाईँले विजय दिनुभयो प्रभु। दाउदले तपाईँमाथि भरोसा गरे प्रभु, दाउदलाई प्रभु अन्तमा मेरो प्रभु तपाईँले हृदयको मानिस भनेर नाम दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ परमेश्वर पिता। पत्रुस जस्तो घरिघरि प्रभु तपाईँलाई बिर्सने व्यक्ति थियो, त्याग्ने व्यक्ति थियो, त तपाईँले फेरि पनि उसको पश्चाताप र तपाईँले सुरुको मण्डली स्थापना गर्ने सम्पूर्ण जिम्मेवारी तपाईँले दिनुभयो, सफलता दिनुभयो। आज त्यही कारणले हामी जीवित छौँ प्रभु। आज हामीले सेवा गर्ने अवसर पाएका छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु। हाम्रो विश्वासबाट, हाम्रो भरोसाबाट हामी पछि नहटिकन जे जसो चुनौतीहरू छन् त्यसमा अगाडि बढ्दै हामी सफलता प्राप्त गर्नको लागि, उन्नति प्राप्त गर्नको लागि, तपाईँमा विजय प्राप्त गर्नको लागि अब हामीलाई शक्ति सामर्थ्य दिनुहोस् र हाम्रो भरोसा र विश्वासमा प्रभु निरन्तर रूपमा प्रभु अगाडि बढ्नको लागि हामीलाई सफलता दिनुहोस्। पवित्र आत्मा हामी हरेकको साथमा हुनुहोस्। हामी तपाईँसँग बिन्ती गर्दै प्रभु हामी यस ठाउँबाट छुट्दछौँ, हाम्रो साथमा तपाईँ हुनुहोस्। सबै धन्यवाद, सबै महिमा, सबै प्रशंसा तपाईँलाई चढाउँदै माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।